नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी खाजा मुगी दाल र ओटको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सामग्रीहरू सबै लिइसकेको छु। थोरै सामग्रीबाट तयार हुन्छ हेल्दी खाजा। मैले 2-3 घन्टा भिजाएर लिएको छु। मुगी दाल हो यो एक बटुको, ओट पनि मैले एक बटुको लिएको छु। चप गरेको गाजर एउटा लिएको छु, क्याप्सिकम एउटा, हरियो खोर्सानी दुईवटा लिएको छु। हजुरहरूले पिरो चाहिँ थपघट गर्न सक्नुहुन्छ। मसिनो काटेको धनियाँ पत्ता, हजुरहरूले भेजिटेबल के के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ मिक्सी जारमा राखेर पिस्नुपर्छ ओट र दाललाई। मैले राख्दैछु ओटलाई। मैले चाहिँ बोक्रासँगको लिएको छु, बोक्रा निकालीहोरी लिएको। हजुरहरूले चाहिँ पसलमा बोक्रा नभएको दाल पनि पाइन्छ। मुगी दाल 2-3 घन्टा भिजाएपछि भिजिहाल्छ। त्यस पछाडि पिस्नको लागि रेडी हुन्छ। अब दही राख्नुपर्छ एक चम्चा। अब पानी राखेर थोरै हामीले पिस्नुपर्छ। ल हेर्नुहोस् त, पिसेर पनि तयारी भइसक्यो। मसिनो हुनुपर्छ, ल मसिनो गरेर पिस्नुपर्छ। मैले एउटा बाउलमा खन्याउँदैछु। मैले चाहिँ दुई घान पारेर पिसेको हो, अर्को घान पनि म पिसेर खन्याउँदैछु। अब चाहिँ भेजिटेबलहरू राख्नुपर्छ पिसेकोमा। खोर्सानी, गाजर, क्याप्सिकम, हरियो धनियाँ पत्ता, नुन स्वाद अनुसार। अब मजाले हामी चाहिँ मिक्स गर्नुपर्छ। यसमा चाहिँ धेरै मरमसला लगाएको छैन। यो चाहिँ बिमारीहरूले नि खान हेल्दी हुन्छ खानको लागि। अब मुगी दालमा चाहिँ धेरै प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। ओट पनि स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। अब यो चाहिँ सुगरको बिमारीहरूले पनि खानु मिल्छ बनाएर। यसमा तेलहरू केही राखेको छैन, घिउ तेलहरू। यसमा चाहिँ अब हामीले मैदा सुजी केही मिसाएको पनि छैनौँ। यसरी बनाएको खाजा चाहिँ बिरामीको लागि पनि अति नै स्वास्थ्यको लागि लाभदायक हुन्छ। ल हेर्नुहोस् त, मैले फिटेर पनि सकिसकेँ। अब इनो राख्दैछु एउटा। अब इनोको सट्टामा हजुरहरूले बेकिङ सोडा पनि राख्न सक्नुहुन्छ। अब थोरै पानी लगाउनुपर्छ। अब थोरै पानी लगाएपछि चाहिँ इनोलाई एक्टिभेट गर्नुपर्छ। मजाले अनि मिक्स गर्नुपर्छ। बनाउनु पनि सजिलो छ, खानको लागि पनि मिठो हुन्छ, हेल्दी हुन्छ। ल हेर्नुहोस् त, मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ। ल अब मिक्स भइसक्यो। अब मैले चाहिँ एउटा थालमा घिउ राख्दैछु। अब हजुरहरूसँग चाहिँ केक बनाउने भाँडाहरू छ भने चाहिँ केक बनाउने भाँडा पनि बनाउन सकिन्छ। मसँग चाहिँ नभएको हुनाले मैले चाहिँ थालमा, स्टिलको थालमा मैले घिउ दल्दैछु।
ब्रसको सहायताले यसरी घिउ दल्दा चाहिँ टाँसिँदैन। अब अघि हामीले मुसेको राख्नुपर्छ, मिक्स गरेको सबै सामानहरू थालमा। अब हल्लाएर चाहिँ हामीले एकै नासको बनाउनुपर्छ। माथिबाट चाहिँ मैले डेकोरेसनको लागि धुलो खोर्सानी राख्दैछु। खानाको साथसाथै हेर्दा पनि राम्रो भयो भने मिठो हुन्छ। अब मैले एउटा कराही लिएको छु। अब कराहीमा चाहिँ मैले पानी राख्दैछु। कराहीमाथि एउटा स्ट्यान्ड पनि राखेको छु। हजुरले चिसै पानी लिन सक्नुहुन्छ। अब पानी राखेर चाहिँ हामीले अब यो माथिबाट चाहिँ पकाउनको लागि राख्नुपर्छ। हजुरहरूले कुकरमा नि बनाउन सक्नुहुन्छ। अब आफूलाई कत्रो भाँडा छ त्यो अनुसार भाँडा लिन सक्नुहुन्छ। मैले चाहिँ कराहीमा ठिक्क भयो थाल, अनि मैले चाहिँ कराहीमा राखेको। ल हेर्नुहोस् त, पकाउनुको लागि मैले राखिसकेँ। ग्यास चाहिँ हाईमै राख्नुपर्छ। अब मजाले छोप्ने भाँडामा, छोप्ने बिर्कोले छोपेर भाँडामा पकाउनुपर्छ। ल हेर्नुहोस् त, कुकरहरू छ भने कुकरमा नि बनाउँदा मिल्छ। अब पानी सुकेको छ कि छैन भनेर हेरेर पानी थप्दा पनि हुन्छ। मैले चाहिँ पानी थप्दैछु थोरै, पानी सुकिसकेछ त्यस कारणले गर्दा थपेको। यो चाहिँ 15 देखि 20 मिनटमा पाकिसक्छ। मैले चाहिँ 20 मिनट राखेर पकाएको छु। ल हेर्नुहोस् त, पाकेर पनि रेडी भइसक्यो 20 मिनटमा। अब तातो छ, अहिले चाहिँ निकाल्नु हुँदैन। तातोमा चाहिँ सेलाएपछि चाहिँ हामीले कराहीबाट बाहिर निकाल्नुपर्छ अनि मात्रै काट्नुपर्छ। सेलाएर एउटा छुरीको सहायताले मैले चाहिँ छेउछेउमा उक्काउँदैछु। तातोमा चाहिँ नगर्नुहोला। अब म दुई भाग पार्दैछु सुरुमा। ल हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। अब हजुरहरूलाई कस्तो सेपले मनपर्छ त्यसरी काट्दा पनि हुन्छ। मैले चाहिँ काटेर पनि तयारी भइसक्यो। हजुरहरूलाई म देखाउँदैछु कस्तो मजाको स्पन्जी भएको छ। हामीले चाहिँ खाजाको रूपमा अचार, अब सस, टमाटरको अचार जेसँग नि खाँदा मिठो हुन्छ, हेल्दी खाजा हो। अब हजुरहरू पनि बनाएर खानुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।